सो गाइज, आज हामी सबै मिलेर एकजना बुढी आमाको घर मर्मत गर्नका लागि गएका थियौँ। त्यसमा हामीलाई चाहिँ सहयोग गर्नुहुने हाम्रा जिल्ला प्रशासन कार्यालयका प्रहरी जवानहरू र हाम्रै गाउँका मधुसूदन सेजलद्वारा
जाँदैन।
बन्दै गरेको यो घर एकदमै जीर्ण अवस्थामा हुँदा उहाँहरू मिलेर यो गर्दै हुनुहुन्थ्यो। यसमा चाहिँ हामी पनि संलग्न थियौँ, हाम्रो गाउँको केटाहरू। र हामीले चाहिँ पहिला यो खरको छानालाई फालेर, खरलाई फालेर, यो वरिपरि भएका रुखहरू काटेर अगाडिको कामहरू सञ्चालन गर्ने निर्णय गऱ्यौँ। आमा चाहिँ एकदमै खुसी हुनुहुन्थ्यो यो काम हुँदै गर्दा उहाँलाई।
ल गाइज, यिनीहरू त थाकिहाल्यो काम गरेर भन, म चाहिँ थाकेको छुइनँ।
गाइज, अब फ्रन्ट क्यामेरा छ
गाइज होइन, काम नगर्न थाकेको थियो।
बिचरा फोनहरू रहेछ।
बिचरा फोन हरियो गाइज। केटाहरू चाहिँ अब चिलमा सुतिरहेको छन् होइन। कहाँ जाने केटा नि? छिटो भन्दा कहाँ जाने अरे? हामीहरू भारमा जाने अब।
ऊ त्यो पारि डाँडा जाने हो।
ऊ त्यो पारी डाँडा जाने घर बन्यो गाइज, आधा गयो घर बन्यो। घरको चाहिँ यो घरको दली घरको आधा चुली बन्यो गाइज। अब एकछिनपछि टिन हाल्छन्, अहिलेसम्म ठिक छ। ल घर बनाउन आएको गाइज। सुत्दिन्छन् चोरहरू। यस्तै यस्तैले गर्नमा हाम्रो नेपाल बनाएको छैन। पहिला सुरुमा यसलाई आगो लगाउनुपर्छ। त त बोल्दै नबोल, भन यहाँ भन, राहत माग्ने चाहिँ म भन, राहत माग्ने चाहिँ भन के मोबाइलको राहत माग्नु भन्न।
मोबाइल
नमस्ते गाइज
यो एक लाखमा एकजनाले 1 रुपियाँ हाल्नु लाग्यो भन्दा 1 लाख
भन त छिटो। तँलाई पैसा हालिदिँदैन, म क्युआर कोड हालिदिउँला त।
तपाईँ केही बोल्नुहोस् न।
आइफोन हराउँछ यार त, आइफोन।
भन्दा बढी त यस्तै गर्न कमाउनु
अँ हजुर, अलि त पैसा आयो भने अलिअलि बनाउँला।
र हामी चाहिँ बिहानको चना अन्डा पछाडि हाम्रो खाना।
सबैजना रमाइलो भयो। जे होस् पिकनिक जस्तै गरेर हामी सबैजना
यता देखियो हामी
हावाले खस।
प्रति भन्न अब आजको काम गर्दा कस्तो अनुभव भयो तँलाई?
भात मिठो थियो, भात मिठो थियो, काममा के मिठो दाइ, भात मिठो छ।
भात मिठो थियो, भात मिठो मिठो थियो। भात सात खाइयो, मासु भात खाइयो, सँगै काम गरियो, एउटा मोबाइल हराइयो, यसो अब कामसाम सकाइयो, अनि घर नि बनाइयो।
मोबाइल नै हराइयो, घर नि बनाइयो, घर मालिकलाई पनि देखान।
मिस्त्री साहब घरमा
ए
हामीले नि यसम गाइज
गिफ्टको पहली बार देखा मैंने। पहले नजर प्यार हो गया,
के छ त्यो विचार बना।
हेड मिस्त्री, हेड मिस्त्रीलाई बोला त यार, त्यहाँ दुईवटा कुरा सुनाउन यार, एक दुईवटा
मेन मिस्त्री यता हेरिदिनुहोस्,
गणेश।
मास्क खोलिदिनुहोस् तपाईँको।
ल हाम्रो गणेश जलद्वारा टिन ठोकाइ भएको छ। उहाँ ठोक्ने काम राम्रो, उहाँले ठोक्ने काम राम्रो गर्नुहुन्छ।
घरै निर्माण भएको छ। झार्ने मिस्त्री चाहिँ ठोकाइ राम्रो छ।
उहाँको ठोकाइ राम्रो छ, कहिले कहिले हड्डी बिजाउनुहुन्छ रहिरहन्छ।
थाप्ने मिस्त्री
गाह्रो लाउँदै जाने, गाह्रो लाउँदै गए, टिन टिन गए, पोत्नेले पोत्दै गए।
देख्नुभयो गरेपछि हुँदो रहेछ त होइन।
घरै पिजीमा गयो, घरमा पनि पेन्ट गर्ने।
हिजो कस्तो थियो, बिहान कस्तो थियो, कस्तो भयो त? ल।
र फाइनली घर चाहिँ बनाइसकेको छ। घरको फाइनल लुक्स चाहिँ यस्तो रहेको छ। उहाँको पहिलेको घर र अहिलेको घर धेरै नै फरक मानिन्छ। उहाँलाई ढुक्कका साथ उहाँ बस्न सक्छ।
र फाइनली गाइज हाम्रो काम सकिएको छ। अब हामी जाँदैछौँ घरतिर। त्यसै गरी हाम्रो पछाडि हुनुहुन्छ हाम्रा जेन्जी युवा टोली। हामी सबै मिलेर आज यो घर बनाउन सफल भएका छौँ। मेरो भ्लग चाहिँ अब लास्टसम्म हेरेर यसलाई सेयर सब्सक्राइब गरिदिनु होला ल। सानो क्यामेरा बिगारिदिएको छैन थुक्क यार, हेर त कहाँ गएर हामी बस्यौ। फेरि एकचोटि भन्दा खर्ती, फेरि भन्दा एकचोटि भन् त।
क्या जान्नुहोस् कि त जति बोल्यो भने। हजुर
भ्यानमा बस्छ नि केटाहरू, भ्यानमा।
कहाँ हो?
जिबका त होला अब जिबका त होला अब।
घर कहाँनिर म त ठ्याक्कै देखिने यार, कति छ?
ल गाइज हामीले चाहिँ अब होइन केटाहरूलाई जिपर्काको भ्यानमा बसाइसकेका छौँ। केटाहरूलाई जिपर्का पुर्याउनु पर्ने छ।
मेन मिस्त्रीलाई देखाइँदैन।
हेड मेन मिस्त्री मेन गुन्डा। बाध्यता पार्ट 1 जा तै देख्यो। ल ल ल जिपर्का, ल ल ल जय नेपाल।